हाई एभ्रिवान, नमस्ते। म रितिका जिरेल। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ सोमबार, साउनको तेस्रो सोमबार। आज चाहिँ हामी चन्डेश्वरी मन्दिर, यो चाहिँ टोखामा रहेको छ, यहाँ गएको थियौँ। यसको चाहिँ एउटा राम्रो अर्थ रहेछ, यहाँ जानुभयो र पूजा गर्नुभयो भने चाहिँ तपाईँको मनोकामनाहरू पुरा हुन्छ भन्ने चाहिँ एउटा अर्थ रहेछ। हामीलाई पनि त्यहीँ गुरुले भन्नुभएको त्यो कुरा चाहिँ, यो चाहिँ टोखा गेटबाट लगभग त्यही 1.5 किलोमिटर जानुभएपछि चाहिँ तपाईँहरू यो मन्दिरमा पुग्न सक्नुहुन्छ। यो मन्दिरमा धेरै स्पेसहरू रहेछ, दर्शन गर्नुको लागि पनि धेरै सबै मन्दिरहरू, कृष्ण भगवान्देखि लिएर अनि अरू धेरै भगवान्हरू हुनुहुँदो रहेछ। शिव मन्दिर, कृष्ण भगवान्, धेरै मन्दिरहरू रहेछ यहाँभित्रै, यही चण्डेश्वरीभित्र। अनि यहाँ चाहिँ धेरैजना मान्छेहरू पूजा गर्नको लागि नै आइरहनु भएको रहेछ। सायद आज सोमबार भएर पनि होला। हामी दिदीबहिनीहरू चाहिँ धेरै नै आज सोमबारको दिन चाहिँ प्रायः मन्दिर सबैजना गएको हुन्छ नि, त्यही भएर पनि हुनसक्छ। यहाँ चाहिँ धेरैजना हामी जस्तै सबैजना विभिन्न ठाउँबाट चाहिँ पूजा गर्न आउनुभएको रहेछ। हामीलाई चाहिँ एकदमै खुसी लाग्यो। म चाहिँ फर्स्ट टाइम नै गएको यो मन्दिरमा। यो मन्दिर यति धेरै राम्रो रहेछ कि यहाँ जाँदाखेरि त मनै आनन्द हुँदो रहेछ, अर्कै महसुस हुँदो रहेछ। यो मन्दिरकै नजिकै जङ्गल पनि रहेछ। जङ्गलकै नजिकै अलिकति तलपट्टि मन्दिर रहेछ। हामी एकछिन बस्यौँ, आराम गऱ्यौँ, पूजा गऱ्यौँ। पूजा गरेर हामी एकछिन फोटोसोटो खिचेर हामी फेरि त्यहाँ नजिकै देवी कालीमा रहेछ। यो चाहिँ एकदमै धेरै यहाँ कालीको मन्दिरमा चाहिँ हामीले पूजाआजा गऱ्यौँ भने चाहिँ हाम्रो अब भाकल जस्तो हुन्छ नि, त्यस्तो मनोकामनाहरू पुरा हुन्छ अरे। त्यहाँ पनि यो पनि कुरामा हामीलाई यहीँको पुजारी बाले चाहिँ हामीलाई यो कुरा सुनाउनु भएको। यो कालीको मन्दिरमा आउनु भएर हामीले भाकल गऱ्यो अनि केही कुराहरू माग्नु छ भने चाहिँ पुरा हुन्छ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। अनि हामीले उहाँलाई सोध्दै यो कुराहरू बुझ्दै हामीले पूजा गरेर हामी बिस्तारै घरतिर फर्किने कि भनेर अब रेडी गर्दैछौँ। म चाहिँ झन्डै लडेको यहाँ फोटो खिचिरहेको थिएँ। अनि यहाँ चाहिँ एकदम धेरै रमाइलो लाग्यो। तपाईँहरू पनि आज सोमबार विभिन्न मन्दिर जानुभयो होला अनि रमाइलो गर्नुभयो होला। आज विशेष सोमबार हजुरहरू पनि यो मन्दिरमा आउनुहोला। यहाँको चाहिँ छुट्टै विशेषता छ। यो चाहिँ टोखा गेटबाट नजिकै पनि रहेको छ। यसको लोकेसन पनि सजिलो छ। तपाईँहरूलाई चाहिँ कुनै कन्फ्युज भयो अनि यो मन्दिर कहाँ छ, कसरी जाने भनेर सोध्न चाहनुहुन्छ भने चाहिँ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है। Thank you, bye bye.